एक समयको कुरा हो, भगवान बुद्ध केही व्यक्तिहरूसँग बसिरहनु भएको थियो। उहाँ ज्ञानका कुरा गरिरहनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, क्रोध मान्छेको सबैभन्दा ठुलो शत्रु हो। क्रोध गर्ने व्यक्ति स्वयंलाई त हानि पुर्याउँछ नै, अरूलाई पनि उसले हानि गर्छ। क्रोधको आगोमा जलेर आफ्नो जीवन बर्बाद गर्छ। उहाँको उपदेश सकिएपछि उहाँका श्रोताहरूमध्ये एउटा व्यक्ति उठ्छ र तँ एउटा ढोङ्गी होस्, तेरो ज्ञान मान्छेको रहनसहनबाट विपरीत छ। तँ जे भन्छस् त्यसलाई आफ्नो जीवनमा लागू गर्दैनस्, तर अरू सबैलाई यो गर र त्यो गर भनेर भन्छस्। जब त्यो गौतम बुद्धलाई उल्टो सिधा भन्दै थियो, तब गौतम बुद्धले केही प्रतिक्रिया दिनु भएन। उहाँ शान्त भएर बसिरहनु भएको थियो। तर त्यो व्यक्ति झन्झन रिसाउँदै थियो। रिसमा त्यो व्यक्तिले गौतम बुद्धको मुखमा थुकिदियो। तर पनि महात्मा बुद्ध रिसाउनु भएन। उहाँ शान्त हुनुहुन्थ्यो। उहाँले आफ्नो मुखबाट थुक पुस्नुभयो र चुपचाप नै बस्नुभयो। यो सब देखेर त्यो व्यक्तिले सोच्नै सकेन कि के गरौँ। रिसको जोकमा ऊ त्यहाँबाट घरतिर फर्कियो र घर पुग्यो। जब ऊ घर पुग्यो, उसको दिमाग शान्त भइसकेको थियो। दिमाग शान्त हुने बित्तिकै उसलाई यो कुराको महसुस भयो कि ऊबाट कति ठुलो गल्ती भएको छ, ऊबाट कति ठुलो पाप भएको छ। ऊ आफै मनमा नै, मैले यो के गरेँ, मैले महात्मा बुद्धको अपमान गरेँ, यो मबाट कस्तो पाप भयो, मैले त धेरै ठुलो गल्ती गरेँ। यही सोचेर ऊ गौतम बुद्ध भएको ठाउँमा फर्कियो। तर बुद्ध जहाँ पहिले हुनुहुन्थ्यो त्यहाँ थिएन। त्यो व्यक्ति नयाँ ठाउँ र गाउँ घुम्दै गौतम बुद्धलाई खोज्न थाल्यो। जब उसले महात्मा बुद्धलाई भेट्यो, त्यही समय उहाँको पाउमा परेर, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको अपमान गरेको छु, मबाट ठुलो पाप भएको छ। यो सब देखेर गौतम बुद्धले उसँग भने, शान्त हो, तिमी को हो? गौतम बुद्धको यो प्रश्नले ऊ अचम्ममा पर्यो। ऊ सोच्न लाग्यो कि महात्मा बुद्ध मलाई कसरी बिर्सिन सक्छन्, मैले त उहाँको अपमान गरेको थिएँ। यो सोचेर उसले भन्यो, म त्यही व्यक्ति हुँ जसले केही दिन अगाडि तपाईँको अपमान गरेको थियो र तपाईँले यति छिटै बिर्सिनुभयो। बुद्धले भन्नुभयो, हामीलाई हिजोको कुरालाई हिजै छोड्नुपर्छ, त्यो राम्रो होस् या नराम्रो, बितिसकेको कुरालाई बारम्बार सोच्नु हुँदैन। म बितेका कुरालाई पछाडि छोडेर अघि बढ्छु र यस्तै हामी सबैले गर्नुपर्छ। महात्मा बुद्धको यो कुरा सुनेर त्यो व्यक्ति धेरै प्रभावित भयो। साथीहरू, यो कथाबाट हामीले यो शिक्षा पाउँछौँ कि क्रोध, रिस मान्छे आफैको लागि सबैभन्दा खतरनाक हुन्छ। यो मनुष्यको सबैभन्दा ठुलो दुश्मन हो। त्यसै कारण मान्छेले कहिले क्रोध गर्नु हुँदैन र बितेको कुरालाई बिर्सेर अघि बढ्नुपर्छ। यदि कोही व्यक्ति आफ्नो बितेको कुरालाई धेरै ध्यान दिन्छ भने उसको ध्यान पूर्ण रूपमा भूतकालमा हुन्छ र त्यो व्यक्ति कहिले अघि बढ्ने कुरामा विचार गर्न सक्दैन। त्यसैले सधैँ बितेका पुरानो कुरालाई बिर्सेर अघि बढ्नेको बारेमा सोचौँ।